रिफ्रेस हुनको लागि चाहिँ दिउँसो चाहिँ सुत्नुहुन्छ तपाईँ?
दिउँसो सुत्दिनँ, राति सुत्छु।
दिउँसो सुत्दिनँ, राति सुत्छु।
आफ्नो बारेमा भन्दाखेरि यो कस्तो मान्छे हो?
कि म चाहिँ एउटा मूर्ख मान्छे हो अलिक। त्यसपछि अर्को आइडिया निकाल्नु पर्ला होइन, किनभने आइडिया एकैचोटि निकाल्यो भने बर्बाद पर्छ।
बिरामीहरूलाई आत्मबल बढाउनको लागि चाहिँ हजुरले के टिप्स दिएर आउनुभयो भित्र? आत्मबल
स्याउ र स्याउ अब के अरे
मजा आया और मैं ये जो मजा है को देना चाहता हूँ।
Rush journey takes its flight. Rush journey loud and clear. Every
नमस्ते सबैजनालाई, होप सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामीले फेरि पनि महावीर पुन सरको एकदमै पार्ट 1 र पार्ट 2 एकदम रमाइलो भएको थियो, फेरि पार्ट 3 लिएर आएको छौँ। होप तपाईँहरूले यो पनि इन्जोय गर्नुहुनेछ।
यो चाहिँ हामीले प्रभात बस्नेतजीको युट्युब च्यानलबाट लिएर आएको छौँ होइन। उहाँको पार्ट 1 र पार्ट 2 हामीले रियाक्ट गरिसकेका छौँ, धेरै इन्जोय गरेको छौँ हामीले। अब पार्ट 3 पनि रमाइलो होला, इन्जोय गरिन्छ होला भनेर लिएर आएको छौँ होइन। ल ढिला नगरी हामी पार्ट 3 सुरु गर्छौँ। Let's start है।
घडीको कुरो के हो? यो शङ्कर मन्त्रीज्यूलाई चाटो हान्नु भएको कि सपोर्ट गर्नु भएको हो खासमा?
पत्रकारहरूलाई चाहिँ उडाएको हो त्यो। पत्रकारहरूको काम भनेको के भइरहेछ भने कहाँ कसले के लागेको छ, के खाएको छ, कसले कहाँ हग्यो, कसले कहाँ पाद्यो, कसले कहाँ गएर मुत्यो भन्ने कुराहरू मात्रै हेरे जस्तो लाग्यो क्या।
अहिले पत्रकारिताको त्यस्तै भएको छ स्थिति, कसले के गरिरहेछ,
कसको घरमा के भइरहेछ।
मेन कुरो चाहिँ अहिले चाहिँ मलाई के लाग्छ भने जे गर्नको लागि सरकारहरू बन्छ यो हुन्छ त्यो त्यसलाई चाहिँ गरिरहेको छ कि छैन भनेर चाहिँ फोकस हुनुपर्ने होइन। त्यसले त्यो सरकार कसले के लगायो, कहाँबाट लायो होइन,
कसको घरभित्र के भइरहेको छ त्यो चासो गर्नु पर्सनल स्पेसमा किन जानु।
फोकस नगरिकन अलिकति चाहिँ
माइक हेर्नु न, फेरि माइक कति
माइक पनि सबैतिर झुन्डा पुरा। माइक होइन त्यो माइक्रोफोनहरू हो क्या, अब त्यो हुन्छ नि त्यो स्ट्यान्डमा होइन होला, अनि सबैतिर यहाँ झुन्डा पुरा उयो के अरे उयो लगाए जस्तो हुन्छ नि, मेडलले मेडल
बिचरा।
अस्ति त्यो ताप्लेजुङमा दिएको एउटा वृद्ध दम्पति बुढाबुढी आएर दिएको हो, मैले चाहिँदैन भन्दाखेरि पनि होइन यो लिनुहोस् कि लिनुहोस् भने छोड्दै छोडेन त अब के गर्नु त, अनि झोलामा हालेर लिएर आएको। रोलेक्स हो के अरे, त्यहाँ त्यही फोटो हेर न हो कि होइन। ठाउँ हेर्ने, रमाइलो हेर्ने भन्ने कुरा, झिलिमिली हेर्ने भन्ने कुरा मैले हेरिसक्यो, हेरेर पनि थाकिसक्यो। अब त्यस कारणले मलाई चाहिँ त्यस्तो चाहिँदैन।
भनेपछि रिफ्रेस हुनको लागि चाहिँ दिउँसो चाहिँ सुत्नुहुन्छ तपाईँ?
दिउँसो सुत्दिनँ, राति सुत्छु।
दिउँसो सुत्दिनँ, राति सुत्छु।
अब जस्तै कि हाम्रो चाहिँ धरानको मेरो अर्को साम्पाङज्यूको पनि त्यो खालको प्रतिक्रिया आउँछ, यसरी चाहिँ प्रतिक्रिया नदिए हुन्थ्यो नि भनेर पनि भन्छ नि सर, कस्तो लाग्छ?
किन नदिने, प्रतिक्रिया दिने मात्र होइन, मैले त पायो भने ठोकिदिन्छु पनि भनेको छु।
सही हो, सही हो।
के को रिस हो होइन, के को रिस हो, किन रिसाउनु भएको छ थाहा भएन, तर पुरा एग्रेसिभ हुनुहुन्छ जस्तो।
होइन, अब भेट हुँदैन, अब फेसबुकमा ठोकेर भएन। यो खानेकुरामा पनि मैले केही पनि वास्ता गर्दिनँ।
भोक लाग्यो भने जे छ त्यो
भोक लाग्दैन।
कुनै संस्थाले सम्मानपूर्वक दिएको मायाको चिनो मेडललाई तपाईँले सजिलैसँग बिक्री गरिदिनु भयो कि के भन्नुहुन्छ यसमा?
बिक्री गर्ने होइन, काम नलाग्ने मायाको सम्झनाहरू टिपेर पनि फालेको छ। अब जेसुकै गरोस्, मलाई राजनीतिसँग वास्ता छैन।
देश र राज्यबाट के कुराको आशा छ हजुरलाई?
केही आशा छैन।
गुनासो के छ भनेर गुनासो सोध्न आशै छैन डाइरेक्ट त्यस्तै भयो स्थिति भएको थियो नि त।
छैन नै। अनि त्यस्तै थियो नि त पहिलाको इन्टरभ्यू।
त्यही भएर त उहाँ बुक बेच्दै हिँड्नु भएको त यो आविष्कार केन्द्रको लागि भएन, सहयोगको लागि आफ्नै जीवनीमा लेखेको बुक बेच्दै हिँड्नु, आफै पनि अरूलाई पनि बेच्न, अर्कालाई पनि बेच्नु होइन, आफै लाग्नु भएको छ।
त्यही त। अनि नभइकन
यो त राम्रो, किनकि आफूले आफ्नो चिज आफूलाई माया पनि हुन्छ नि त।
तपाईँ पछिल्लो समय खुसी हुनुभएको, हाँस्नुभएको कुनै पल मलाई भनिदिनुहोस्। कतिखेर तपाईँ हाँस्नुहुन्छ?
सधैँ हाँस्छु। तपाईँहरूले के ठुलै निर्णय गर्यो भन्ने ठाने कि
मन्त्रीज्यू, हजुर शिक्षा मन्त्री हुनुहुन्छ, अहिलेसम्म त्रिभुवन विश्वविद्यालय नीति तथा कार्यक्रम धरी ल्याएको छैन, के भन्नुहुन्छ?
अब त्यो त प्रयास गर्दैछन् त्यहाँ तिनीहरूले होइन। अब त्रिभुवन विश्वविद्यालयमा अलिअलि भुइँचालो ल्याउनु पर्ने। घरको सम्पादक त अब जेनजी उमेरमा पक्रेन, ढङ्ग ल्याएन भने त्यो पार्टी खोलेको केही अर्थ हुँदैन। कसैको पार्टीमा अहिले जानु।
श्रम संस्कृति पार्टी वैकल्पिक पार्टी बन्ला कि नबन्ला?
अरे ज्योतिषीको कुरा नगर न हो।
हुन्छ पछिको कुरा अहिले नि कसो थाहा हुन्छ होइन?
जो कुन चाहिँ ज्योतिषीले भन्छ यस्तो कुरोहरू, त्यस्तो ज्योतिषीको पछि लाग्न त उहाँले पनि त्यही त भन्नु, ज्योतिषीको पछि लाग्ने होइन होइन। जो मान्छे सही छ त्यो मान्छे जित्नुपर्छ, यो त हाम्रो पनि सहमति हो।
मान्छे
पार्टी भन्दा पनि मान्छे पार्टीमा पनि कति राम्रो मान्छे होला, तर सही मान्छे त जित्नु पर्यो होइन। त्यही हो, ज्योतिषीको चाहिँ भर नपरौँ होइन, ज्योतिषी जित्छ यो हुन्छ भनेर त्यसरी नगरौँ, तर यस अब आउने चुनावमा सही मान्छे जित्नु पर्यो, यति थियो।
अब 32 वर्षसम्म म त पालिएको छु। 32 वर्षसम्म त हावा खाएर त बाँचेको छैन होला म, होइन? हावा र पानी खाएर बाँचेको छैन होला, किनभने हावा र पानी खाएको भए यस्तो भुँडी पनि लाग्ने थिएन होला।
ले त चप्पल लाउन सक्दैन, फाटेकै चप्पल लाउँछ, कोट लाउन सक्दैन। तर तपाईँहरूले त 1000 2000 को जुत्ता त लाउन सक्नुहुन्छ होइन? तपाईँहरूले सक्ने हुँदा हुँदै पनि चप्पलमा किन हिँड्नुहुन्छ? यो पनि एउटा लोकप्रियतावाद हो कि भनेर प्रश्न उठिरहेको।
ए साथीहरू त हावा रहेछ उसो भए।
घाइतेको लागि के हुन्छ?
मन मर्जी हो नि होइन, पर्सनल चोइस पनि त हुन्छ नि त।
अब कसै चप्पलमै हिँड्नु मन लाग्छ, जुत्तै नलाउनु, कस्तो हुन्छ नि यो चाहिँ आफ्नो पर्सनली कुराहरूमा चाहिँ नजाउँ भन्छ पत्रकारहरूलाई। यो पर्सनली तपाईँले यो किन मन पर्यो, त्यो मन पऱ्यो भनेर
सिधा सिधी उयो गर्नु खोजे जस्तो, एट्याक गर्नु खोजे जस्तो।
कसैलाई होइन चप्पलमा ठिक लाग्छ, कसैलाई जुत्तामा ठिक लाग्ला होइन, कसैलाई मोजामा चप्पल लगाइदिएर ठिक लाग्ला।
हाम्रो यो नेपालीहरूमा त यही उयो छ क्या, बाहिरी रहन सहन कस्तो छ त्यसले जज गर्ने क्या, कतिको मान्छे छ कस्तो छ भनेर। तर त्यो होइन नि त,
चप्पल लगायो भने त यसको लागि ड्रामा यो हुन्छ, नाटक गरे जस्तो
सिम्पथीको लागि, भोटको लागि भने जस्तो सोच्छ।
के अरे मन्त्री हुनुभन्दा उहाँ त अगाडिदेखिको कुरो हो होइन। अब त्यस्तो हो भने त उहाँलाई त अब मन्त्री हो होला भएपछि त उहाँको इच्छा, अब मन्त्री भएपछि तपाईँ फेरि चेन्ज हुनुभयो भनेर मिलेन नि त, उहाँको इच्छामा त्यसरी नजाउँ भनेर कति कुराहरू बिफोर आफ्टर भन्ने कुरा नजाउँ कि, तर कामको उयसमा जाउँ क्या।
चोइसको कुराहरू
कहिले कस्तो लुगा लगायो, कस्तो तपाईँले ए चप्पलमा हिँड्छ, अहिले जुत्तामा लगायो, तपाईँ पनि उस्तै हुँदो रहेछ भन्ने जस्तो पनि नजाउँ क्या होइन। त्यो आफ्नो कुरा हो, त्यसमा नजाउँ।
अब
घाइतेको लागि उपचार हुन्छ।
बिरामीहरूलाई आत्मबल बढाउनको लागि चाहिँ हजुरले के टिप्स दिएर आउनुभयो भित्र? आत्मबल
स्याउ र स्याउ अब के अरे फुलको गुच्छा अनि केरा यस्तो दिएँ।
कुरै छैन।
अब सोध्ने पनि त त्यस्तै थियो, आत्मबल त अब गरेपछि
उनीहरूले सोधेको चाहिँ के मोटिभेट गर्नुभयो भन्नु खोजेको हाम्रो महावीर पुन सर त सिधा
हुन्छ नि। अब त्यस्तै हो त, फलफुल दिनुभयो होइन, फलफुल दिएपछि आत्मबल नि।
बढिहाल्यो
अहिलेसम्म तपाईँको यहाँबाट अनुसन्धान गरेर आविष्कार गरेर मान्छे आफ्नो खुट्टामा आफै भर परेर गरेको व्यवसाय उद्यम चाहिँ
अहिले छैन, अहिलेसम्म छैन। किनभने 2 वर्षमा कसरी हुन्छ? यो त चाहिँ के अरे मकै रोपेर बारीमा मकै रोपेर 6 महिनामा मकै भाँचेर खाए जस्तो अथवा धान रोपेर 4 महिनामा बाली काटेर खाए जस्तो कुरा होइन नि।
त्यही त, टाइम लाग्छ, योजना चाहिन्छ, टाइम लाग्छ। अब एकैचोटि हुने कुरा होइन, स्टेप बाई स्टेप होला होइन, आज भोलि हुँदैन, यसलाई टाइम लाग्छ। तर यसलाई चाहिँ योजना राम्रो तरिका बनाएर 10-20 वर्षसम्ममा के गर्ने हो त्यो हिसाबले सोचेर चाहिँ प्लान बनाएर चाहिँ जानु ठिक हुन्छ क्या। आजको भोलि नै तपाईँ परिवर्तन
किन केही चेन्ज भएन, के भएन भन्न चाहिँ अलिकति मूर्खता
मान्छेको यार जन्म 1-2 वर्षमा किन परिवर्तन जस्तो त हो।
त्यही त, देश बनाउने कुरामा त धेरै एकजनाले मात्रै बन्दैन नि त, त्यो पनि फेरि
देश भयो, धेरै कुराहरूले अब क्वेसन सोद्धाखेरि के यो भयो भने जस्तो गऱ्यो भने त 1-2 वर्ष भनेको धेरै टाइम त होइन, तर स्टार्ट त गर्यो नि त कसले, यसमा त सम्मान चाहिँ गर्नुपर्छ है।
के गरिहाल्नु त्यही त।
झलनाथ खनाललाई सर्प पाल्नलाई यति पैसा छुट्याइयो, महावीरले देशको लागि गर्दाखेरि महावीरलाई पैसा दिएन भनेर तपाईँको कारण झलनाथले गाली पाइरहेछन्।
अब त्यो त मैले गाली गरेको गर भनेको छैन कसै जनतालाई।
महावीर पुन भनेर हामी के बुझ्थ्यौँ भने म्याग्दीका गाउँमा, म्याग्दीका जिल्लाका आसपासमा वायरलेस प्रविधि, इन्टरनेट प्रविधि सुरु गर्नुभएको छ भनेर सुन्थ्यौँ। तपाईँ एकाएक फेरि आविष्कार केन्द्र खोल्ने भनेर राष्ट्रिय स्तरमै आउनुभयो, के त्यतिमा तपाईँ सन्तुष्ट नभएर फेरि यो सुरुवात गर्नुभयो?
हो।
एउटा कार्यक्रम त म हेर्दै थिएँ, तपाईँले चाहिँ म तपाईँहरूको सम्मान म थाप्दै थाप्दिनँ, तथापि
फोन गरेर उहाँहरूले भनेको कुरा के हो भने तपाईँलाई सम्मान पनि गर्नुभयो, सम्मान पनि गर्छौँ भनेको हो। र मैले भने सम्मान गर्ने भएदेखि म आउँदिनँ।
भन्नु खोजेको त सिर्फ सम्मान मात्रै गरेर होइन, केही अब हुन्छ नि, अब उहाँले के गर्नु खोज्यो त्यसलाई सहयोग पनि गर्नु भनेको खास त हो नि त, सम्मान मात्रै गरेर के व्यक्तिगत तरिकाबाट हुँदैन क्या। यो चाहिँ भनेको उहाँको चाहिँ योजना चाहिँ मैले यसो जाने अनुसार चाहिँ उहाँ चाहिँ युवाहरूलाई चाहिँ केही न केही होइन एउटा हुन्छ देशमै के गर्नु भन्ने त्यो सोचले ठुलो प्लान छ क्या। तर त्यो प्लानको लागि त उहाँ एक्लै सम्मान गरेर हुँदैन, सम्मान साथ सहयोग पनि गर्नुपर्ने हुन्छ, त्यो सहयोग चाहिँ सरकारले नै मेन गर्नुपर्ने हुन्छ।
साथ दिनुपर्ने
किनकि त्यो गऱ्यो भने पो उहाँलाई पनि एक तरिकाको उयो हुन्छ, इन्करेज हुन्छ। त्यसपछि मोटिभेट त हुँदैन,
त्यो सम्मान मात्रैले मोटिभेट भयो भने त्यस्तो सम्मान अब कतिजनाले दिए, मेडलहरू कति पाए, त्यसको भ्यालु भएन।
कति पाएको अन्त कोहीले कति पाएर उहाँलाई त्यही मेडल बेचेर भए पनि होइन, बेच्छु नै भनेर भए पनि उहाँले अब त्यो आविष्कार केन्द्रको लागि सहयोग जुटाउनु खोज्नु भइरहेछ। सम्मान होइन कि उहाँलाई चाहिँ सहयोग चाहिएको छ सरकारबाट, मेन आफ्नो देशकोबाट नै हुनु पर्यो। अनि त्यसपछि पो उहाँले पनि त्यो अनुसारको उयो मोटिभेट हुनुहुन्छ। अब त्यहाँ उहाँसँग काम गर्ने युवाहरूलाई पनि त्यो अनुसारको उयो हुन्छ क्या, इन्करेज हुन्छ। त्यही भन्नु खोजेको उहाँले चाहिँ।
हाम्रो बा मन्त्री भइसक्नु भयो, यहाँबाट निस्किनु लाउनु भयो होइन, कोट प्यान्ट लाएर है त।
मन्त्री भइरहेको छैन अहिले।
ए अझै मन्त्री हुनुभयो होइन, मन्त्री हुनुभयो होइन।
केही कुरा राख्दैन तपाईँले।
Are you comedy me?
प्रेम चाहिँ कसरी भयो सर? अलिक जान्नु मन लाग्यो। यस्तो स्ट्रेट मान्छेको प्रेम कसरी हुँदो रहेछ?
गाउँमा डुल्दा यस्तो हो के, हेर्नुहोस्, डुल्दा डुल्दै हो के त्यो।
म्याडमलाई कुनै न कुनै दिन एकपल्ट I love you त भन्नुभयो होला नि।
दिनदिनै भन्छ। उनीहरूलाई पढ्ने खर्च पुऱ्याइदिनु पर्यो, खाने बस्नेको व्यवस्था गरिदिनु पर्यो, त्यति मात्रै हो। हेर्छु म, अरू हेर्दिनँ।
अरू कुनै छ उयो छैन। तपाईँलाई आविष्कार केन्द्रमै फुर्सद छैन होइन?
यहाँ पनि फुर्सद छ। कुनै न कुनै हो होइन। अब उहाँ छँदाखेरि त भन्छ, यहाँबाट फोनमा पनि भन्छ।
ए I love you नै भनेर
I love you भन्छ।
उताबाट के आउँछ त्यो प्रतिक्रिया?
मैले I love you भन भन्छु, उसले भन्दैन।
अहिले तपाईँ 70 वर्षको हुनुभयो, 70 वर्षको उमेरमा पनि यो जोस जाँगर यो ऊर्जा चाहिँ कसरी?
मान्छे कसरी बाँच्छ? भात खायो भने ऊर्जा आउँछ।
एज अ इनोभेटर, इन्भेन्टरको रूपमा चाहिँ तपाईँले धेरै कुराहरू चाहिँ गरिसक्नु भएको छ। आम अडियन्सलाई पनि त्यो कुरा थाहा छ। तर आज म अलिक फरक शैलीबाट चाहिँ आजको यो टक सो स्टार्ट गर्न चाहन्छु।
हुन्छ, जसरी स्टार्ट गरे पनि केही फरक पर्दैन।
डाक्टर महावीर पुन आफ्नो बारेमा भन्दाखेरि यो कस्तो मान्छे हो?
कि म चाहिँ एउटा मूर्ख मान्छे हो अलिक।
कुनै विदेशी हेरेर मन ढक ढक यस्तो के भएको त्यस्तो के भएको भएन, खुलेर भन्नु।
म चाहिँ पढाइभन्दा अरू चिज मैले हेरिनँ।
I want to ask you in English, okay? What do you enjoy the most?
अब at this moment I enjoy sleeping.
प्रायोरिटीको कुरा हुन्छ नि त।
अहिले माथि के छ यिनीहरूको स्लिपिङ गुड गुड।
शिक्षा मन्त्रालयको भवनमा चाहिँ आजदेखि चाहिँ सरिएको छ।
बेड बिस्तारा उतै छोड्नुभयो कि
यतै आएको छ, सब बेड बिस्तारा सबै यतै आएको छ। खाने बस्ने फिल हुँदैन, कस्तो पनि हुँदैन फिल।
कस्तो फिल भइरहेछ?
फिल हुँदैन, कस्तो पनि हुँदैन फिल।
कस्तो फिल हुनु बिचरा।
हरेक वर्ष यहाँ अरू अनुसन्धान केन्द्रहरू छन्, अनुसन्धान केन्द्रहरूलाई पनि सरकारले बजेट छुट्याइरहेको छ। हामीले एउटा फरक अवधारणा के पेस गरेको भने यस्तो किसिमको आविष्कार केन्द्रहरू, अनुसन्धान केन्द्रहरूलाई दिगो यसरी पनि बनाउन सकिन्छ भन्दाखेरि दिमागमा नघुसेपछि त अब त्यसलाई चाहिँ अब सुइरो लगाएर घुसाउने कुरा त आएन।
म 28 वर्ष भयो भनौँ अमेरिकाबाट फर्केर आएको। म चाहिँ अब गल्लीको कुकुर जस्तो अथवा भतुवाको कुकुर जस्तो डुलिरहेको।
त्यही त पुरा
अमेरिकामा बस्नु हुँदो रहेछ नि पहिला।
त्यही अमेरिका पढेको हो उहाँ, त्यही पढेर अनि नेपालमा आएर त्यो म्याग्दी भन्ने ठाउँमा इन्टरनेट थिएन नि त त्यतिखेर, उहाँले लिएर आएको कि इन्टरनेट चाहिँ फेरि कस्तो ठाउँमा भन्दाखेरि उयो राखेर क्या, त्यो हुन्छ सेटेलाइट राखेर क्या। अनि त्यही भएर एसियाको यो नोबल पिस प्राइज पाउनुभएको नि त। भनौँ त वर्ल्डको त्यो नोबल पिस प्राइज र एसियाको बराबर जस्तो भनौँ न, एसियाबाट पाउनेको सब नोबल पिस प्राइज जस्तो बराबरको एसियनबाट उहाँ चुज हुनुभयो क्या, त्यस्तो सम्मान पाएको मान्छे उहाँ चाहिँ।
जतिको व्यक्तित्वले चाहिँ नि यो अन्तरिम सरकारको मन्त्री बन्नुहुन्थेन, यो 6 महिना त बुझ्दा बुझ्दै जान्छ, तपाईँको व्यक्तित्वमा रास पो आउने हो कि भन्ने पनि प्रश्न आइरहेको छ।
व्यक्तित्वमा रास आउँछ कि आउँदैन भन्ने कुरा अब समयले बताउने कुरा हो। यो 6 महिनाको लागि म किन मन्त्री भएँ भनेर भन्ने कथा चाहिँ अलिकति गहिरो छ, त्यो म अर्को आत्मकथाको किताब लेख्दाखेरि त्यहाँ हालौँला।
किन एक्सक्लुसिभ अहिले नै
अन्त त्यो त एउटा पार्ट पार्ट हो उहाँको।
उहाँको है,
त्यो के छ भन्दाखेरि बुकहरू कसैले पढ्नु भएको छैन भने गएर पढ्नु, हामीले मैले चाहिँ लिएर आएको थिएँ होइन। उहाँको चाहिँ अब जस्तो अहिलेसम्म के के भएको छ, फेरि हरेक एडिसनमा अर्को वर्षको एडिसनमा नयाँ कुरो थपिँदै जाँदो रहेछ क्या।
अपडेट हुँदै है।
कति अहिले 7वटा 8वटा एडिसन आइसकेको छ क्या, त्यस्तो त्यस्तो थपिँदै जाँदो रहेछ। अनि तपाईँहरूले पढ्नु भएको छैन भने चाहिँ पढिदिनुहोस्, उहाँलाई पनि सहयोग हुन्छ। हो, त्यो चाहिँ राम्रो कुरो हो।
हो त, हामी पनि पढ्छौँ।
किनकि अब पर्सनल्ली दिनुभन्दा पनि होइन, एउटा नर्मली उहाँबाट पनि केही सिक्ने कुराहरू हुन्छ होइन, त्यो पनि राम्रो उहाँ।
त्यो कन्ट्रिब्युट त आफूले गर्न सक्ने कन्ट्रिब्युट त उहाँलाई खुसी नै त्यही उयोबाट बुकहरू यस्तो उयो गरेरै मिल्छ नि त।
अनि उहाँको चाहिँ त्यो चाहिँ आफ्नो जीवनभरिको सबै त्यहाँ आत्मकथा लेख्नु भएको छ। जस रमाइलो छ हामी पढ्दाखेरि, स्ट्रेट फरवर्ड छ सबै कुराहरू त्यहाँ होइन। तपाईँहरूलाई त्यस्तो केही लुकाएको छैन त्यहाँ होइन। जस उहाँको अहिलेसम्मको उपलब्धि, उहाँ अहिलेसम्मको स्थिति कहाँ कसरी पुग्नु हो त्यो सबै छ है, पढ्नु चाहिँ नभुल्नुहोस्।
22 वर्षीय जिउने चाहिँ अहिले तपाईँ लक्षित त्यो स्ट्याटस होइन भन्नुभएको छ। अब के छ, तपाईँले फिर्ता गर्नुहुन्छ कि त्यो भनाइ के गर्नुहुन्छ? अब केही छ तपाईँबाट भनाइ?
धेरै नबोल्नु भनेको छ, त्यो किन फिर्ता गर्ने, ऊ धेरै बोलिरहेछ।
उहाँले भन्नुभएको छ सट्ट झट्ट रिस उठिहाल्ने र प्रतिक्रिया दिइहाल्ने मान्छे अशिक्षित हो भने ऊ मनोरोगी हो, शिक्षित हो भने घमण्डी र अहङ्कारी हो भनेर उहाँले भन्नुभएको छ।
शिवजीलाई कतिपल्ट रिस उठ्छ? शिव भगवान एकदमै रिसा भगवान होइन, उसले चाहिँ रिसाएर चाहिँ कतिलाई चाहिँ भस्मै गर्ने लखट्ने गरेको छैन शिवजीले। अनि अन्य अन्य भगवानहरूलाई पनि त रिस उठ्छ, भगवानलाई पनि रिस उठ्छ भने के म मान्छे हो?
महावीर पनि भगवान हो र?
म त साधारण भुइँ मान्छे हो, भुइँ मान्छेलाई रिस उठ्दैन।
त्यही त, ह्युमन नेचर त रिस उठ्नु उयो।
थकान हुँदा चाहिँ रिफ्रेस हुनको लागि अब मान्छेहरू थकान,
सुत्ने रिफ्रेस, थकान हुँदाखेरि रिफ्रेस हुने सबैभन्दा राम्रो तरिका सुत्ने है।
हजुर।
अलि रिफ्रेस भइहाल्छ नि।
40वटा जिल्लामा किताब बेचियो, 9 करोड रुपियाँ जति खर्च कटाएर जम्मा भइसकेको छ। त्यो पैसा जम्मा मात्रै गरेर ब्याङ्कमा जम्मा गरेको छैन, त्यो खर्च हुँदैछ। त्यसपछि अर्को आइडिया निकाल्नु पर्ला होइन, किनभने आइडिया एकैचोटि निकाल्यो भने बर्बाद पर्छ। पैसा दिने सरकारले भनेको हो, दिएन, खुब राम्रो गरेछ।
Are you comedy me?
जहाँ पनि उयो हुने है, कठिन मान्छे। गीत फेरि उस्तै।
आमामो। सक्यो।
उहाँ रमाइलो, अति रमाइलो मान्छे क्या,
के है, जोसँग पनि त्यो उयो हुन सक्ने के है, घुलमिल हुन सक्ने, त्यही भएर त सबैले मन पराउँछ नि त।
घुलमिल हुन सक्ने, ओपन माइन्डेड होइन। अनि भनौँ न त्यस्तो होइन मन्त्री भयो भनेर त्यो ठुलो उयो नहुने होइन, जस्तो साधारण मान्छेसँग भेटघाट गरिराख्नु पर्ने, त्यो चेन्जेस नआउने, त्यही त राम्रो हो।
त्यस्तो मनमा जे लाग्छ त्यही भनिदिने,
हुने बित्तिकै चेन्ज किन हुनु भन्ने कुरो हो नि त होइन।
त्यही त, जस्तो छ त्यस्तै भयो भने त सबैले मन पराउने हो नि। हो, अब तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला, हामीले त एकदम रमाइलो भयो हामीलाई त भिडियो। अनि त्यही हो, अब तपाईँहरूलाई केही सल्लाह सुझाव दिनु छ भने कमेन्ट बक्समा गएर दिन सक्नुहुन्छ। अरू केही भिडियो हेर्न मन लागेको छ त्यो पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। साथीभाइलाई सेयर गर्नुहोस्, लाइक सेयर कमेन्ट। अनि तपाईँहरूलाई या पुरानो हाम्रो रियाक्सन भिडियो हेर्न मन छ भने लिङ्क डिस्क्रिप्सनमा दिएको छ, गएर चेकआउट गर्न सक्नुहुन्छ। एकदम रमाइलो रमाइलो छ त्यो भिडियोहरू पनि, इन्जोय गर्नुहुनेछ तपाईँहरूले।
र अब उहाँको अब अरू पार्टहरू पनि आयो भने हामी होइन रियाक्सन गरिहाल्छौँ।
अनि
उहाँ जस्तोको मान्छेको चाहिँ रियाक्सन गर्नुपर्छ, रमाइलो छ होइन।
गर्छु। एकदमै
जस तपाईँहरू इन्जोय गर्नुभयो होला, हामी पनि इन्जोय गऱ्यौँ होइन। अब तपाईँहरूलाई के छ सल्लाह सुझावहरू सबै कमेन्ट गर्नुहोस्।
एकदम।
अनि त्यसपछि के भन्दा हामीले जुन इक्विपमेन्टहरू युज गरेको छौँ हामीले त्यो पनि डिस्क्रिप्सनमा लिङ्क हालिदिएको हुन्छौँ, गएर चेकआउट गर्न सक्नुहुन्छ। र अर्को एउटा सन्देश या उयो अनुरोध भनेको अब जस्तै यो अहिले चुनावको कुरा हुँदैछ नि त होइन, सही मान्छेलाई हामीले छान्नुपर्ने हुन्छ। त्यसको लागि मेन फर्स्ट हामीले त पहिला उयो आफ्नो त भोटर उयो आइडी त बनाउनु पर्ने हुन्छ। त्यही भएर अहिले धेरै जसो युवाहरूले कतिले बनाउनु भएको रहन्छ, अब धेरै टाइम पनि छैन रहेछ क्या, अब धेरै टाइम छैन, कति दिन मात्रै बाँकी छ। र तपाईँहरूले बनाउनु भएको छैन गएर बनाउनुहोस्। अब तपाईँहरूको एउटा मतले गर्दाखेरि सही मान्छे होइन जित्नु सक्नुहुन्छ उहाँ, किनकि अबको जेनेरेसनले पनि यति त गर्नुपर्ने हुन्छ।
एक एकवटा भोटको पनि धेरै भ्यालु हुन्छ हो।
किनकि अब हामीले त अब हामी अब जस्तै हाम्रो बुवा बाजेहरूले जे गल्ती गरे त्यो अब हामी गल्ती गर्नु हुँदैन होइन। त्यही भएर आफ्नो एउटा जस आफ्नो एउटा अधिकार हो नि त, त्यो त एउटा भोट गर्ने अधिकार हो।
अधिकार हो त।
तपाईँ एउटा उमेर पुगिसकेको मान्छे हुनुहुन्छ भने आफ्नो आइडी बनाएर होइन सही मान्छेलाई यो पालिको चुनावमा सही मान्छेलाई जिताउनुहोस् होइन, यही हामी भन्न चाहन्छौँ। र यति भन्दै अब हामी त बिदा हुन्छौँ। अब फेरि अर्को भिडियोमा हामी फेरि भेट्ने नै छौँ। Till then, see you, bye.
By.